सर्वे भो नमो नमः। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू, आज हामी तपाईको माझमा 2081 साल भाद्र महिनाको सिंह राशिको नवग्रहहरूले शुभ या अशुभ के कस्तो फलहरू दिँदैछन्, ग्रहहरूले दिने फलहरूको बारेमा जानकारी दिने प्रयास गरिरहेका छौँ। उसो त यहाँ उदाहरणसहित तपाईको व्यक्तित्व के कस्तो रहन्छ, भाद्र महिनामा सिंह राशि मान सम्मानको अवस्था के रहन्छ, नेतृत्व क्षमता के कस्तो रहन्छ, यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। त्यसैगरी आर्थिक हिसाबले 2081 साल भाद्र महिनामा सिंह राशिले आम्दानी कस्तो गर्नुहुन्छ, चाहे तपाई व्यापार गर्नुहोस्, चाहे नोकरी गर्नुहोस्, चाहे विदेशमा रहनुहोस्, धन अर्थ उपार्जन आम्दानीको स्रोतहरू कतिको वृद्धि रहन्छन् र के कस्तो अवस्थामा आर्थिक प्रगति र उन्नति गर्न सक्नुहुन्छ, यी विषयवस्तुहरूमा चर्चा र परिचर्चा रहन्छ। त्यसैगरी दाजुभाइको सम्बन्ध कस्तो रहने भयो र दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहन्छ, साथीभाइसँगको सम्बन्ध कस्तो रहन्छ, यी सम्बन्धको बारेमा हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईको सुखको अवस्था कस्तो रहनेछ, घर परिवार आफन्तसँगको सम्बन्ध, पारिवारिक तपाईको गतिविधिहरू, कृषि क्षेत्रमा के कस्तो रहनेछ, मातृपक्षको साथ र समर्थनको कुराहरू, भौतिक स्रोत साधनहरू, देश विदेशका यात्राका कुराहरू, हैन, यहाँहरूले प्राप्त गर्न सक्ने सम्पूर्ण सकारात्मक ऊर्जाहरूको कुराहरू कस्तो रहनेछ, यी विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी अर्को कुरा के छ भन्दाखेरि तपाई विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, पढाइको अवस्था के रहन्छ, तपाई अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, तपाई पढाउनुहुन्छ, ज्ञान दिनुहुन्छ, तपाईको अध्ययन अध्यापनको अवस्था के रहनेछ, तपाई कुनै पनि व्यक्तित्व आफ्नो पेसा व्यवसायमा हुनुहुन्छ, तपाईहरूको बौद्धिक क्षमता के कस्तो रहनेछ, तपाईहरूको चाहिँ आफूभित्र रहेको क्षमताहरू प्रदर्शन गरेर अरूलाई कतिको प्रभावितहरू बनाउन सक्नुहुन्छ, सन्तान पक्षको कुराहरू र त्यसैगरी कला साहित्य मनोरञ्जनको कुराहरू, त्यसैगरी तपाईहरूको लागि चाहिँ नयाँ समाचार नयाँ ज्ञानहरू प्राप्तिको कुराहरू के कस्तो रहनेछ, सिंह राशिको चर्चा र परिचर्चा रहनेछ। प्रेम सम्बन्धको कुराहरू के कस्तो रहनेछ, वैवाहिक जीवनको सम्बन्धका कुराहरू कस्ता रहनेछन्, यी विषयवस्तुमा चर्चा रहला। त्यसैगरी रोग मुद्दा मामिलाको कुराहरू, त्यसैगरी यहाँहरूको लागि चाहिँ विशेष गरेर साथीभाइसँगको सम्बन्धको कुराहरू, स्वास्थ्यको कुराहरू के कस्तो रहनेछ, भौतिक स्रोत साधनको कुराहरू, यी कुराहरूमा कस्तो रहेको छ तपाईको सिंह राशिको 2081 सालको बारेमा हामी चर्चा र परिचर्चा गर्ने गर्छौँ। अब रह्यो तपाई विवाहित हुनुहुन्छ, दाम्पत्य जीवन कस्तो रहनेछ, बुढाबुढी बीचको माया प्रेम कस्तो रहनेछ, अविवाहित हुनुहुन्छ, श्रीमान श्रीमती बीचको सम्बन्ध कस्तो रहनेछ, यी विषय वस्तुहरूमा चर्चा र परिचर्चा रहन सक्ने अवस्था यहाँ रहेको छ। त्यसरी श्रीमानसँगको सम्बन्ध कस्तो रहनेछ, श्रीमतीसँगको सम्बन्ध कस्तो रहनेछ, व्यावसायिक स्थान के कस्तो रहनेछ, नोकरीको अवस्था के कस्तो रहनेछ, देश विदेश बाहिरको यात्राको योगहरू के कस्ता बन्नेछन्, आफ्नो पेसा व्यवसाय पार्टनरका कुराहरू, साथीभाइसँगको सम्बन्धका कुराहरू, आफन्तसँगको सम्बन्धको कुराहरू, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा यहाँ रहन सक्ने अवस्था देखिएको छ। अब रह्यो तपाई जति पनि सिंह राशि हुनुहुन्छ, तपाईहरूको लागि चोटपटक दुर्घटनाका योगहरू, स्वास्थ्य बाधाका योगहरू के कस्ता रहनेछन्, खोज अनुसन्धान र कुनै पनि नयाँ कुराहरू, नवीनतम ज्ञानहरूको अवस्था के कस्तो रहनेछ, ती विषयवस्तुहरूमा चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। त्यसैगरी तपाईको चाहिँ भाग्यको कुरा के कस्तो रहेको छ, वास्तवमा तपाईको भाग्य कसरी अगाडि बढ्छ, गुरुजन मानिजन पिताजन अग्रज व्यक्तिको साथ र समर्थन के कस्तो रहनेछ, यी विविध विषयवस्तुहरूमा चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। यी कुराहरू हामी विशेष तपाईको माझमा बताउँछौँ। त्यसैगरी तपाईहरूको लागि राजनीतिक अवस्था कस्तो रहेको छ, सरकारी जागिरको अवस्था कस्तो छ, व्यापार व्यवसायको अवस्था कस्तो रहनेछ, नोकरीको अवस्था कस्तो छ, देश विदेशको अवस्था कस्तो रहेको छ र व्यापार व्यवसाय कुनै पनि भौतिक स्रोत साधन, कर्म, अग्रज व्यक्तिको साथ र सहयोगहरू, विविध विषयवस्तुहरूमा कर्म, तपाई चाहे स्वदेशमा हुनुहोस्, चाहे विदेशमा हुनुहोस्, चाहे व्यापार गर्नु अथवा नोकरी गर्नुहोस्, तपाईको कर्म के कस्तो रहेको छ सिंह राशि, यी अवस्थाको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। कुनै पनि परीक्षा प्रतियोगिताहरूको कुराहरू विद्यार्थी भाइ बहिनी सबैको लागि अवस्था कस्तो छ हामी जानकारी दिन्छौँ। आम्दानी, तपाईँले धन कतिको कमाउनुहुन्छ, कमाएको धन कति बचत गर्ने, आय आर्जन ल्याउनु पर्ने धनको अवस्था के कस्तो रहेको छ, खर्चको अवस्था के हुन्छ, आय आर्जनको पाटोको विषय र बाह्रौँ भाव देश विदेशको योग, खर्चको योगहरू र आफन्तमा असमझदारी बन्ने योगहरू, घरभन्दा बाहिरको कर्महरू के कस्ता रहनेछन्, यी र यस्तै विषयवस्तुहरूमा बारेमा हामी चर्चा र परिचर्चा तपाईँको माझमा गर्नेछौँ। यो विषयवस्तुको बारेमा हामी तपाईँलाई बताइरहेका छौँ। अब समग्रमा हामीले के बुझ्ने हो भन्नुहुन्छ भने अब यो सिंह राशिको 2081 साल भाद्र महिना के कस्तो रहन्छ भन्ने कुरा हामी सरसर्ती यी ग्रहहरूले कस्तो खालको फलहरू दिइरहेका छन् हामी बताउँछौँ। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ र केही सोध्न चाहनुहुन्छ, यहाँले सिधै 9847844095मा यहाँले फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा सिधा यही नम्बरमा म्यासेजहरू गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब तपाईहरूको आफ्नै भिडियो हो, नआत्तिकन सरसर्ती हेर्नुहोला, बरु घरको काम गर्नुहोस्, काम गर्दै राशिफल सुन्दै गर्नुहोस्। आत्तिनु भन्ने अवस्था हुँदैन। जति हामी आत्तिने हतार गर्ने भयो भने हामीले कुनै पनि ज्ञानहरू सिक्न सक्दैनौँ। आफ्नै राशिको भिडियो राम्रोसँग ध्यान दिएर सुन्नुहोला। भाद्र महिनामा कुन कुन दिनहरू शुभ रहेका छन्, कुन कुन दिनहरू अशुभ रहेका छन्, पार्टनरमा कतिको कामहरू शुभ छ, हामीले के गर्ने के नगर्ने र अशुभ फलहरूबाट बच्नको लागि के गर्ने, यी उपायहरू पनि हामी चर्चा र परिचर्चा गर्छौँ। अब रह्यो सबभन्दा पहिले सिंह राशिको स्वामी ग्रह भनेको सूर्य रहन्छ। तपाईलाई पहिला पनि हामी बताइरहेका छौँ, हरेक राशिको स्वामी ग्रह रहन्छ। सिंह राशिको स्वामी ग्रह भनेको के रहन्छ? सूर्य ग्रह। ग्रहलाई हामी राजा ग्रहको रूपमा मान्छौँ। सूर्य भनेको पिता हो, सूर्य भनेको आत्मा हो, सूर्य भनेको तपाईँको चाहिँ नेतृत्व हो, सूर्य भनेको ग्रहको राजा हो। त्यसैले यो सूर्य ग्रह सिंह राशिको स्वामी हुन्छ। सिंह राशिको सूर्य लग्नमै स्वगिरी अवस्थामा रहेको हुनाले 2081 साल भाद्र महिनामा सिंह राशिको मान, सम्मान, पद, प्रतिष्ठा सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने सिंह राशिको मान्यता रहेको छ। तपाईँको नेतृत्व क्षमता राम्रो हुनेछ र तपाईँको चाहिँ एक किसिमको कार्यमा अगाडि बढ्ने र अग्रसरता र आत्मीयता जुन आत्मविश्वासको कुराहरू तपाईँमा राम्रो रहनेछ। त्यसैले सिंह राशि वनको राजा सिंह राशिहरूमध्येको राजा हुनुहुन्छ। तपाईँको सूर्य आफ्नै घरमा भएको हुनाले तपाईँमा एक किसिमको ओज, तेज, बल र नेतृत्व त्यो किसिमको अहमता तपाईँमा आउनेछ। त्यसैले तपाईँ कसैसँग पनि झुक्नुपर्ने अवस्था भाद्र महिनामा देखिएन। तपाईँ झुक्नुहुन्न पनि, नेतृत्व तपाईँले गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यो कुरा भयो, आफ्नो व्यक्तित्वलाई तपाईँले जोगाएर राख्न सक्नुहुन्छ भन्ने छ। अब रह्यो सिंह राशिले आम्दानी कति गर्नुहुन्छ। अब धनको कुरा आउँछ, हामी दोस्रो भावमा जान्छौँ। यो दोस्रो भावबाट हामी धनको कुरा गर्छौँ। धनस्थानमा नीच अवस्थाको शुक्र ग्रह र त्यही ठाउँमा केतु गएर बसेको हुनाले यो शुक्र ग्रह कर्मस्थानको पनि हो र तेस्रो भावको मालिक पनि हो। त्यसैले यसपटक नीच अवस्थाको शुक्र ग्रहले तपाईँहरूको धन खर्च बढ्छ। यस महिनामा तपाईँले लगानी लगाउनुहुन्छ। यस महिनामा तपाईँहरू चाहिँ सिंह राशिले के गर्नुहुन्छ? लगानी लगाउनुहुन्छ। शुक्र भनेको के हो? विलासिताको कारक हो, प्रेमको कारक हो, मनोरञ्जनको कारक हो। यो संसारमा जति पनि भौतिक स्रोत साधन छन् ती स्रोत साधन प्राप्तिको लागि चाहिँ शुक्र ग्रहको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले हामी के बताउँछौँ भन्नुहुन्छ भने शुक्र ग्रह नीच अवस्थामा छैटौँ भावमा रहेको हुनाले तपाईँहरूको यस भाद्र महिनामा आम्दानी पनि हुने र खर्च पनि हुने, लगानी लाग्छ। यो शुक्र ग्रहले के गर्छ? लगानी लाग्ने, खर्च बढ्ने यस्तो खालको योगहरू बनिरहेको अवस्था छ कसको? सिंह राशिको 2081 साल भाद्र महिनामा। त्यसैले कहाँ कहाँ खर्च हुन्छ? तपाईँले आफ्नो कर्मद्वारा नाता कुटुम्बको लागि खर्च गर्नुहुन्छ, दाजुभाइ साथीभाइ आफन्तको लागि खर्च गर्नुहुन्छ भन्ने मान्यता छ। त्यसैले बोल्दाखेरि पनि ख्याल गर्नुहोला। शुक्र नीच अवस्थामा दोस्रो भावमा रहेको छ। बोलीको कारणले केही कामहरू बिग्रिन्छन्। यी बुध ग्रह पनि 12औं स्थानमा गएर बसेका छन्। त्यसैले के गर्नुहोस् भने धनस्थानको मालिक 12औं भावमा गएर बस्नु खर्च वृद्धिको योग छ। धनस्थानमा नीच अवस्थाको शुक्र रहनुले आर्थिक हिसाबले अलि नोक्सानी देखिन्छ र घाटा देखिन्छ। सिंह राशि 2081 साल विशेष गरेर भाद्र महिनामा सिंह राशिको खर्च देखिएको छ। यो कुरामा विशेष ख्याल गर्नुपर्नेछ। दाजुभाइसँगको सम्बन्ध एकदमै बिग्रिनेवाला छ, साथीभाइसँगको सम्बन्ध बिग्रिनेवाला छ, दिदीबहिनी बीचको सम्बन्ध बिग्रिनेवाला छ, साथीभाइले धोका दिनेवाला छन्। गरिरहेको कर्मबाट प्रतिफल प्राप्त गर्नको लागि केही समस्या देखिन्छ। अलिकति सतर्क रहनुपर्नेछ है। सिंह राशि नआत्तिनुहोला, धैर्य भएर सुन्नुहोला। अब हामीले यहाँ राम्रो गर्नुपर्ने अवस्था रहन्छ। अन्य ग्रहहरूले हामीलाई केही शुभ फल दिन्छन् दिँदैनन्। अब नराम्रोबाट हामी बस्नुपर्ने अवस्था यहाँ आइरहेको छ। अलि धैर्य रहनुहोला। अब रह्यो चतुर्थ भावको मालिक मङ्गल ग्रह हो। यो मङ्गल ग्रह नवम भावको मालिक कर्मस्थानमा गएर बसेको हुनाले जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, तपाई कृषिमा हुनुहुन्छ, कृषिको कुनै पनि पेसा र व्यवसायमा हुनुहुन्छ भने यो भाद्र महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषिमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आम्दानी बढ्नेछ, पाउनुपर्ने सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो राम्रो कुरा भयो। अब जग्गा जमिन जोड्न चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ, घर बन्छ। पहिला बनाइरहेको घर थप्न चाहनुहुन्छ, घडेरी किन्न चाहनुहुन्छ, जग्गा जमिन घर जोड्ने बनाउने हरेक कुराहरूमा सिंह राशि भाद्र महिना सकारात्मक रहनेछ। तपाईँ आर्मी पुलिसमा जागिरी गर्नुहुन्छ, जस्तै चतुर्थ भावको मालिक मङ्गल भाग्यस्थानको मालिक कर्मस्थानमा रहेको छ। पहिलेदेखि आर्मी पुलिस फोर्स लाइनमा जागिरी गर्नुहुन्छ, राम्रो छ। अहिले यस वर्ष आर्मी पुलिस जागिरी गर्न चाहनुहुन्छ, कृषि लोकसेवाहरू फाइट गर्न चाहनुहुन्छ, राम्रो रहेको छ। त्यसैले मङ्गल ग्रह कर्मस्थानमा रहनु भनेको तपाईँको लागि एक किसिमको यसले सकारात्मक ऊर्जाहरू दिन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि राम्रो देखिन्छ, सुख सुविधा राम्रो रहेको छ। घर परिवार आफन्त नातागोता सबैको परिवारको साथ र समर्थन रहनेछ। तपाईँलाई आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। राजनीतिक सामाजिक क्षेत्रमा राम्रो रहनेछ। पिताजन गुरुजन मान्यजनहरूको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँमा एक किसिमको बल, तपाईँमा एक किसिमको चाहिँ जोस, तपाईँमा एक किसिमको उमङ्गहरू बढ्ने र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईँ विज्ञान आविष्कारको क्षेत्रमा हुनुहुन्छ, इन्जिनियरिङको सेक्टर फिल्डहरूमा हुनुहुन्छ, डक्टर लाइनमा हुनुहुन्छ, होटल जन्य अग्निजन्य कुनै पनि व्यापार व्यवसायहरू गर्न गरिराख्नु भएको छ, राम्रो सफलता लिन सकिन्छ। पञ्चम स्थानको मालिक बृहस्पति कर्म स्थानमा गएर बसेका छन्। पढाइ क्षेत्र र बौद्धिकताको स्तर हेर्ने हो भने राम्रो रहेको छ र सन्तान पक्षको साथ र समर्थन सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले तपाईहरूको बौद्धिकता, तपाईहरूको पढाइ, तपाईहरूले नयाँ ज्ञानहरू सिक्ने, नयाँ तपाईँको क्षेत्रहरूमा अगाडि बढ्न सक्ने जुन सिंह राशि हुने व्यक्तिहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। उन्नति र प्रगति गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँहरूको लागि देखिएको छ। त्यसैले यो कुराहरूमा हामी तपाईहरूको लागि शुभ मानिएका छौँ र तपाईहरूले सकारात्मक किसिमको उन्नति र प्रगति गर्न सक्ने खालको अवस्था यहाँ सिंह राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। राम्रो प्रगति गर्न सक्नुहुन्छ। सन्तानको सहयोग रहनेछ। बौद्धिक क्षमतामा राम्रो, कला साहित्यको क्षेत्रमा राम्रो रहेको छ र त्यसैगरी तपाईहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा रहने गुरुजन मान्यजनहरू, कुनै पनि प्रतियोगिताहरूमा सरकारी जागिरीमा प्रवेश गर्नेहरूको लागि सिंह राशिको राम्रो रहेको छ। सरकारी योग हुन्छ, जागिरीमा उन्नति, प्रगति, स्थायित्व। यदि जागिरीमै हुनुहुन्छ भने बढुवा केही भत्ताहरूको वृद्धिको योगहरू राम्रो बन्नेछ, सकारात्मक ऊर्जाहरू छ। अब रोग र मुद्दा मामिलाको कुराहरू गरौँ। छैटौँ स्थानको शनि सप्तम भावमा आफ्नै घरमा छ। मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ, शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा केही सुधार रहनेछ, तर पनि तपाईँको चोटपटकको सम्भावना, नसा सम्बन्धी, पेटसँग सम्बन्धित समस्याहरू तपाईँमा आउन सक्ने देखिन्छ। यो कुरामा ख्याल गर्नुपर्ने अवस्था रहेको छ। खानामा अमिलो पिरो जस्तो चिजहरू नखानुहोला। स्वास्थ्यमा ख्याल भने अवश्य गर्ने, तर सुधार रहनेछ। श्रीमती स्थानमा केही शनि ग्रह आफ्नो घरमा रहँदा श्रीमती विवाहित हुनुहुन्छ, श्रीमतीको चाहिँ नेतृत्व क्षमता बढ्नेछ, श्रीमती रोजगार हुनेछन् र जागिरीमा हुने श्रीमतीहरूको लागि झन् सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। विवाह बन्धनमा जाने बाँड्दैन चाहनेहरूको लागि ढिलै भए पनि केही कामहरू प्रक्रिया अगाडि बढ्न सक्ने हुनेछ र प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तर बेला मौकामा खटपटको योगहरू, बेला मौकामा केही उतार चढावको योग हुन्छ। व्यापार व्यवसायमा तपाईँ फलामको व्यवसाय गर्नुहुन्छ, होटलहरू व्यवसायहरू गर्नुहुन्छ, निर्माणसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, डक्टरी फार्मेसी लाइनहरूमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सिंह राशि राम्रो सफलता लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। व्यवसाय क्षेत्रमा व्यवसायमा लगानी अनुसारको प्रतिफल प्राप्त गर्नलाई केही ढिला छ, नआत्तिकन अगाडि बढ्नुहोला। अष्टम स्थानमा राहु ग्रह र खोज अनुसन्धान क्षेत्रमा, विज्ञान आविष्कारको क्षेत्रमा राम्रो, आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ राम्रो। तन्त्र मन्त्र ज्योतिष साधनामा रहने सिंह राशि व्यक्तिहरूको लागि भाद्र महिनामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था दिएको छ। अब रह्यो गुरुजन मान्यजन आदि व्यक्तिहरूको भाग्यस्थानको मालिक मङ्गल कर्म स्थानमा छ। पिताको माध्यमबाट, गुरुको माध्यमबाट भाग्य उदयको योग बनिरहेका छन्। मान्यजन, गुरुजन, अग्रज व्यक्तिको तपाईहरूले ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। उहाँहरूको साथ र सहयोगले कामहरू बन्नेछन् र तपाईँलाई उहाँहरूको हौसलाले गर्दा, उहाँहरूको सल्लाह सुझावले कर्म गर्न मन लाग्नेछ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब कर्मको अवस्था के छ? तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ स्वदेशमा हुनुहुन्छ, कर्मको अवस्था 2081 सालमा सिंह राशिको राम्रो रहेको छ, किनभने कर्म स्थानमा मङ्गल र बृहस्पति रहेका छन्। बृहस्पतिले केही काम बिगार्न खोज्लान्, तर पनि के छ भने आफ्नो बौद्धिक क्षमता प्रयोग गरेर आफ्नो चाहिँ मान्यजन, गुरुजन, अगाडिको व्यक्तित्वहरूको चाहिँ भनाइलाई मध्यनजर नजर गर्दै अगाडि कर्मलाई अगाडि बढाउनु भयो। त्यो किसिमको एक किसिमको तपाईँ अल्छी नगरिकन परिश्रम गरेर मेहनत गर्नुभयो भने यो मङ्गल ग्रहले राम्रो फल दिनेछ। सरकारी जागिरहरूमा प्रवेश गर्न सक्नुहुन्छ। सरकारी जागिरमा हुनेहरूको लागि तपाईँको जागिरी नोकरीमा राम्रो छ। विदेशमा हुनेहरूको लागि राम्रो, व्यवसायमा हुनुहुन्छ, जग्गा जमिनको कारोबार राम्रो रहनेछ। मङ्गल ग्रह भनेको कृषिसँग सम्बन्धित कुराहरू, कर्म यस्तो क्षेत्रमा राम्रो, राजनीतिक क्षेत्रमा, त्यसै गरी इन्जिनियरिङ सेक्टरहरूमा धेरै कुराहरूमा तपाईँको प्राविधिकका कुराहरूमा राम्रो रहेको छ। आम्दानी स्थानको ग्रह बुध ग्रह 12 स्थानमा गएर बस्यो भने आम्दानी भन्दा खर्च बढ्नेछ। सिंह राशिको चाहिँ अलि खर्च वृद्धि भाद्र महिनामा रहेको छ। आर्थिक अलि हानि नोक्सानी देखिन्छ। बेला मौकामा तपाईँहरूलाई कतिपय सिंह राशिको व्यक्तित्वलाई विदेश जान मन लाग्छ, विदेशको काम ढिला सुस्ती भइरहेको हुन्छ र भाद्र महिनामा विदेश जान सक्नुहुन्छ र विदेश जानुभएको व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। स्वदेशमा हुनेहरूको लागि भने अलिकति केही समस्या, कामहरू ढिला, त्यस्तो खालको समस्याहरू तपाईँहरूलाई देखिन्छ। जति पनि सिंह राशि हुनुहुन्छ त्यस्तो खालको योगहरू बनिरहेको छ। अब हामी के गर्न चाहन्छौँ भने अब यस्तो अवस्था भयो भने सिंह राशिले अब राम्रो बनाउनको लागि के गर्ने त? भाद्र महिना शुभ बनाउनु पर्यो, राम्रो प्रगति गर्नु पर्यो भन्ने कुरा हो। अब म केही उपायहरू बताउँछु। जस्तै तपाईँहरूको लागि के छ भन्दा रातो कपडाको बढी प्रयोग गर्नुहोस्। भाद्र महिनामा रातो कपडाहरूको बढी प्रयोग गर्ने। अनि त्यसै गरी तपाईँको अर्को के छ भन्दाखेरि रक्तचन्दनको टीकाहरू लगाउने। तपाईँले चाहिँ हरेक दिन रक्तचन्दनहरूको टीकाहरू लगाउने। पिताहरूको, गुरुहरूको, अग्रज व्यक्तिहरूको सम्मान गर्ने, उहाँहरूको अपमान नगर्ने। सूर्यलाई तामाको बेलाबाट हरेक आइतबार त नछुटाइकन जलहरू चढाउने, सूर्यको दर्शन गर्ने, सूर्यको घामहरू ताप्ने, सूर्यको सम्मानहरू गर्ने, यस्तो कुराहरू गर्न सकिन्छ। त्यसै गरी तपाईँले तामाको औँठी बनाएर लगाउन सक्नुहुन्छ। अर्को मानिक भन्ने एउटा रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। यसको लागि ज्योतिषसँग सल्लाह गरेर अगाडि बढ्ने। त्यसै गरी तपाईँहरूको लागि चाहिँ के छ भन्दाखेरि गहुँ दान गरिदिन सक्नुहुन्छ, सुन दानहरू गरिदिन सक्नुहुन्छ। तामाको कुनै पनि भाँडाकुँडाहरू दुखी, गरिब, असहाय आदि व्यक्तिहरूलाई दान गरिदिन सक्नुहुन्छ, त्यो गरे पनि राम्रो हुनेछ। त्यसै गरी तपाईँले घिउ दान गर्न सक्नुहुन्छ, मुसुरो दान गर्न सक्नुहुन्छ। कुनै पनि दुखी, गरिबी, असहाय आदि व्यक्तिलाई मुसुरो दान गर्न सक्नुहुन्छ। यसो भयो भने धेरै राम्रो र शुभ रहनेछ। तपाईँहरूले चाहिँ भगवान शिवको पूजा गर्ने, सोमबारको व्रतहरू बस्ने, शिव भगवान मान्दा राम्रो हुनेछ। ओम घृणी सूर्याय नमः, ओम सूर्य देवताय नमः, ओम आदित्याय नमः, ओम नमः शिवाय, यी मन्त्रहरू 108 पटक जपहरू गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः यस्ता मन्त्रहरू तपाईले जपहरू गर्नुभयो भने राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेका छन्। अब तपाईहरूको लागि आइतबार धेरै राम्रो हुनेछ, मंगलबार राम्रो हुनेछ, बिहिबार राम्रो हुनेछ। तपाईहरूको लागि सिंह राशिका व्यक्तित्वहरू, सिंह राशि तपाई हुनुहुन्छ नि, तपाईहरूको सम्बन्ध भनेको विशेष गरेर के छ, मकर राशिसँगको सम्बन्ध राम्रो हुँदैन। मकर राशिसँग पार्टनरमा काम नगर्नुहोला। मकर राशिले तपाईलाई धोका दिनेछन्। मकर राशिसँगको सम्बन्ध तपाईको बिग्रिनेवाला छ। यी कुराहरूमा सिंह राशिको व्यक्तित्वले विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी यहाँहरूको लागि चाहिँ अब यो भाद्र महिनामा सिंह राशिको कुन कुन दिनहरू राम्रो रहेको छ हामी विशेष गरेर जानकारी दिन्छौँ, तपाईहरू ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। अब म बताउन चाहन्छु भाद्र महिनामा सिंह राशिको राम्रो दिन भनेको कहिले रहेको छ भन्दाखेरि 17 गतेको दिनमा राम्रो छ, 18 गतेको दिनमा तपाईहरूको लागि राम्रो छ, 19 गते, 20 गते, त्यसरी 21, 22 गतेसम्म धेरै राम्रो दिनहरू रहेका छन्। अब सिंह राशिको नराम्रो दिन भनेको 29 गते नराम्रो रहेको छ, भाद्र महिनामा 30 गते पनि नराम्रो रहेको छ। त्यसैगरी तपाईको 2 गते, त्यसैगरी 3 गते पनि नराम्रो रहेको छ। यी गतेहरू भाद्र महिनामा तपाईहरूको लागि नराम्रो रहेको छ। अब रह्यो तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक राशिफल हेर्नुभयो, सुन्नुभयो, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा आफ्नो भाग्य जान्न चाहनुहुन्छ वाट्सएपमा सिधा म्यासेज गर्नुहोस्। 9847844095, 9847844095 तपाईको लागि खुला रहेको छ। डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095मा फोन गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई पनि तपाई सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूको यो माझबाट आजको यो कार्यक्रमबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। हाम्रो टेलिभिजनलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमो नमः। यहाँहरूको दिन, यहाँहरूको महिना शुभ रहोस्। नवग्रहहरूले यहाँहरू सबैलाई साथ दियोस्। जय ज्योतिषम, जय होस्, जय होस्।